हेलो भाइ नमस्ते, गुड मर्निङ। बिहानको अँध्यारो अँध्यारो म हाम्रो घरको काण्ड देखाउँछु आज म। तकिया लिएर त यहाँ यस्तो हाम्रो घरको काण्ड।
मैले अघि
अघि त टेन्सन भएर कता खिच्न आउनु नि।
मैले सम्झाएको थिएँ, मैले सम्झाएको थिएँ, सम्झिन्छु।
ल हेर्नु यहाँ ढोका यस्तो हुँदा पनि बुवा बाफ रे बाफ कस्तो सुत्नु सक्यो होला।
कसलाई सम्झाएको थिएँ? को थियो खुट्टा लागेको?
उ यहाँ छ, किरा पनि त्यहाँ पनि छ,
मुवाले ढोका लाएर ढोका लक भएछ, अनि त्यहाँमाथि ढोका लक भएर ढोका भित्रबाट लक, बाहिरबाट चाबी पनि छैन।
उ यहाँ छ,
हामी चाहिँ कति यो खोलेपछि खुल्छ भनेको त फाङ फुङ हाम्रो त हातभरि
यो त हाल्नु पऱ्यो, समाउनु पनि पाइएन त्यो त।
उ यहाँ यहाँ।
त्यस्तो हो र भने हाम्रो त हातैमा आएको कि सबै।
अब म
ए
अब झन् समाउने पनि छैन, केही पनि छैन। ढोका त यस्तो भएको ल त्यो पेज खोलेपछि त है।
वर्ष भयो
अनि भित्रबाट मुवाले ढोका खुले नभन्नुहुन्छ।
नयाँ हाल्यो पछि
अहिले बिहानको 5 बजी रहेछ। हे भगवान्, यति बिजोग। यो एउटा लकले लक भएछ ढोका है। ए यही निकालिदिउँ न, फेरि अहिले बुवाले ढ्वाङ्ग लाउनु होला र बुवाई थुन्नु होला।
लाउनु अब त
अब लाउनु न,
बुवाले थाहै पाउनु भएको छैन अनि के।
समाउने नै छैन, लाउनु मिल्दैन,
समाउनु छैन
समाउने नभएपछि लाउनु
बाफ्रे बिजोगै भयो बिहान एकछिन त। मुवा त फेरि हामी त थुनेर मर्ने भयौँ रे। धन्नै हम्मर हानेर ढोका फोडेको कस्तो भएको।
चोर बोलाउनु पर्ने।
चोरले, म त चोरले कसरी खोल्छ त त्यसो भए। लुसु लुसु हाम्रो त होइन, पहिला त उयो आयो कि हातमा,
त्यो लिएर आउँछ नि त उसले, त्यो खोल्ने ल्याउँछ त।
ए म चाहिँ यो दुइटा पनि खुस्किया होला भन्ठाने, यो त के खुस्किन्थ्यो नि होइन।
त्यो फुस्केकै छैन। पहिला यो फुस्क्यो कि हामीले पेज खोलेर यो फुस्क्यो होइन, ए अब ढोका खुल्छ होला भनेको त यो रहेछ। यो त झन् हातैमा आयो, त्यसमा त बाहिर त समाउने के पनि छैन। अब कसरी खोल्ने कसरी खोल्ने। अनि तपाईँले त्यो भित्र हल्लाउँदा मेरो त नाडी हल्लिने यसरी फन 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 घुमेर त्यस्तो।
यो चाहिँ अब त्यो सिकर्मीलाई बोलाएर यो दुइटा हाल्थ्यो भन्ने हुन्छ नयाँ उता र यता।
है बिजोगै भयो भने यो त छ्या यस्तो।
अनि यो त कहाँ अनि यस्तो जाडो महिना आउँछ, जाडोमा त ढोका अनि मुसा छिर्छ, के छिर्छ।
ढोका लाउनै पाइएन।
ऊ त्यो कुलीको र यो कुलीको नि हाल्नु भएन।
नानुको पनि यस्तै। नानुको हाम्रो सानो बेला नि एउटा काण्ड नभएको हो र, छोरीले उहाँ ऊ 1.5 वर्षकी थिए, भित्रैबाट चुकुल हालेर काका बुवाले अनि फोडिदिउँ ढोका भन्नु, अनि ढोका फोड्न लगाएर ह्याम्मरले हानेर यसरी खोल्नु पर्यो यो ढोका पनि।
ऊ त्यो बेलामा
त्यस्तो काण्ड।
अलिअलि तानिएर लाग्यो त्यो अस्ति नै गएको
कस्तो चाबी थियो कि जम्मै यो फुच्चेले हराएको हो नि। फुच्चे ऊ रश्मिलाको कोठाको मात्र चाबी बाँकी छ, सबै रुमको चाबी हराइसक्यो।
मेरो त गोपाल दाले दुइटा बनाएर ल्याइदिए,
चाबी फुच्चेले हराइदिएर है, बच्चा सानो भएको घरमा ढोका यस्तो हैरान हुने।
यो चाहिँ नि बनाएको पनि कता हो,
अनि हामीले नै उ गरे क्या, ढोका उसले चुकुल लगाइदिएर
भान्साको पनि छैन है।
छैन, मिल्दैन
छोडिदियो भने अब थुनिन्छ भनेर हामीले नै राख्यौँ पहिला कता कता, त्यसपछि कताबाट कता हरायो हरायो त्यस्तो छ।
ए भान्साको त लक लाउनेको त उनी हुँदो रहेछ, भान्साको त लक लाउने चाहिँ चल्दो रहेछ, ठिकै छ, यो मात्र चल्दो रहेछ।
भान्साको त ठिकै छ, त्यो त ठिकै छ।
यो नचल्ने कि
भयो भान्सामा त थुनिने के को पिर खाने कुरो ती छ, केही गरे नि हुँदैन।
हल्ने कुरो चाहिँ
धारो ती छ, सबै ती छ। यहाँ त कोठाभित्र मुवाले अघि हामी मर्ने भयौँ भन्दा होइन, म त झ्याल पनि खुल्ला छ।
त्यहाँ झ्यालमा खानेकुराको त के झ्याल दिँदैन
अब हेरौँ त्यहाँबाट अब कस्तो चाहिँ फेरि मुवा यसो यसो भन्नु त के पनि बुझ्दिनँ म।
होइन। यो चाहिँ तल छिरी यो गयो यो गएन भने हो क्या, मैले त यो चाहिँ बुझिसकेको थिएँ।
यो चाहिँ नि गयो, यो गयो
अनि फेरि मुवाले भित्रबाट हल्लाउने, मेरो नाडी चाहिँ यसरी यस्तो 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 गरेर घुम्ने फेरि त्यो मार्तोलमा। तर भिडियो अघि बनाउनु पर्ने, अघि यहाँ टेन्सन भएर कस्तो थियो।
अघि मैले सम्झेको थिएँ।
ए म चाहिँ फेरि आज मेरो 3 दिन झन्डै पूजा कोठा गएको यहाँ मर्लिन। अनि फेरि ओहो म त अरूभन्दा नि ल भान्सामा कसले पकाउँछ, अब म नहुने भइहालेँ। नानुको कति दिन आज? 4 दिन, ए 5 दिन आज।
पानी
ए मान्छे त थिए पकाउनु त, म त मुवाले भित्र म थुनेर मरिने भएँ। त्यस्तो हुँदा बुवालाई थाहा छैन, म त दङ परेँ। ल बुवा नि उठ्यो होला भन्ठाने त रमाइलै भयो। अहिले खुलेर रमाइलो भयो, अहिलेसम्म नखुले भए छटपटेर म त त्यही पल्लो घरको मान्छेलाई बोलाएर ल्याउनुपर्छ क्या हो जस्तै भएको थियो। यो लक लाउने ढोकाको पनि डेन्जर हुँदो रहेछ। यस्तो मेरो त हातै कालो भयो यसले गर्दा। हेर्दा त यही घुमेपछि खुल्नुपर्ने हो होइन, यही घुमेपछि नै खुल्नुपर्ने हो कि, यसरी खुलाउनु त रहेछ नि, कुरो त के पनि होइन, तर पनि गाह्रो भयो। तपाईँले के सपना देखाए मुवा आज?
कहाँ देखाएको थिएँ अब चुप लाग्यो लो अप्यारो कराउँदै चिज पैसा म राति खोजेर उठाएर यस्तो भन्नु के भनेर बिउरी बसेको। अनि खोज्यो ढोका
मुवाको सपना एकदम विपनामा परिणत हुँदो रहेछ।
यस्तो घटाएको क्या घटाउने घटाउने।
मुवाको सपना विपनामा परिणत हुँदो रहेछ। राति सपना नि त्यही देखे अरे, ढोकामा चुकुल्ला थुन्यो, अब लौ मरिने भयो, कसले खोल्देला भनेको रे, कसैले सुनेन नि, धन्न हामीले आज त सुन्यौँ।
नआउने अनि यसो खोल्छु भने त खोलियो सुन्दैन त।
घरमा यत्रो काण्ड भइसक्यो, हजुरबाउ नाति चाहिँ घोडै बेचेर सुत्या छ नि। हेर नि त्यस्तो डङ डङ र डुङडुङ अलिअलि भएन अघि त्यहाँ तल उठ्दैन ऊ। आमामामा ल झन् उसलाई त अहिले त स्कुल छुट्टी, उठाउने मान्छे नि छैन। हाई सुख छ, हाई सुख। कति राम्रो देखिया छ हेर्नु नि मेरो काली सुत्दा कति राम्रो छ, कस्तो राम्रो छ यसको आँखा के हेर्नु न, आँखाको इसाराले कुरा गर्छ अनि मुसुक्क हाँस्छ गरेर। हाय हाय कति राम्रो छ मेरो छोरा, संसारकै सबैभन्दा ह्यान्डसम छ। ओ my God, यस्तो कुरा गर्दा चाहिँ उठ्यो है फेरि। आज घरको काण्डले गर्दाखेरि पार्क आउनु पनि ढिला भयो। 6 बजे पार्क पुग्नु पर्ने, यहाँ घरबाट हिँड्दै 6 बज्यो। आज चाहिँ अब पार्कमा सरसफाइ गर्ने भनेको छौँ। ला मैले त के पनि नबोकी आएँ नि त फेरि, टुटो सुटो त्यो ल्याउने गरेको थियो तेरिका, त्यो त लिएर आइनँ। अब यतै जे जे जुट्छ त्यसैले गर्नु पऱ्यो सरसफाइ। तर बिहान एकछिन त तेरिका कस्तो हुँदो रहेछ भने एकदम अप्ठ्यारो आपद विपद परेको बेलामा चाहिँ त्यो भिडियो बनाउँ भन्ने चाहिँ त्यो दिमागमै आउँदो रहेछ क्या हामीलाई। त्यो सबै भइसकेपछि तेरिका यत्रो भइरहेको थियो, भिडियो बनाउनु पर्थ्यो नि भन्ने भयो। त्यो के भयो भने मुवाभित्र थुनिनु भयो होइन, बिचरा भित्र मुवा आत्तिनु भयो नि त। अनि मुवा आत्तिएको देख्दाखेरि आफू पनि त्यो ऊ भइयो क्या। अनि त्यही भएर त्यस्तो भिडियो सिडियो बनाइएन, तर पछि बनाइयो, पछि चाहिँ हाँस्ने बाटो चाहिँ भयो। आज बिहान बिहानै पानी, हिजो पानी परेको हुनाले चाहिँ होइन पार्क हेर्नु कस्तो सफा देखिएको कि, त्यो धुलोहरू सब बस्या छ नि त, कस्तो सफा देखिएको छ भने पार्क। पानी परेपछि जे होस् यताको इन्भाइरोमेन्ट पनि राम्रो भएको छ। यहाँ ब्याडमिन्टन खेल्ने दाइहरूलाई त पानी बोकेर हाल्नु नि परेन। ल आज चाहिँ हाम्रो चाहिँ पार्कमा सरसफाइ, भोलि सबैजना आउनु होला, शुभकामना आदान प्रदान। चिसो छ, हातैले उठाउने फोहोर होइन, अब के गर्नु त छैन। ए धुलो उठाउने पनि मागेर ल्याउनु पर्यो त्यो सर दिदीको घरबाट, एक ठाउँ जम्मा गर्नु, धुलो उठाउने मागेर ल्याउँछु ल। ल ऊ यसरी सरसफाइ चलिरहेको छ। आहा त भोलि चाहिँ युनिफर्म पुरै लाएर आउनु है। तपाईँ त उहाँ बाहिर जानुभएको थियो त, आइसक्नु भएको छ। ल कति घुम्ने तपाईँ पनि। ल देखाइरहेको छु दिदी, देखाइरहेको छु। भोलि शनिबार। My God, ल हेर्नु यो रोयल ब्लूमा होइन यस्तो राम्रो छ।
आफू बहिनीले हालिदिनु भयो।
होइन नि, पुग्दैन नि।
यो अस्ति मैले लगाएको, यो कस्तो राम्रो छ, यसरी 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 जरी राखेको यो कस्तो राम्रो छ होइन।
सबैभन्दा राम्रो फेरि त्यो टाँग्यो भने त्यसलाई नै देखिने कि मान्छेलाई
त्यो होइन त्यो टाँगेको भएर नि मान्छेको जिउमा परेपछि फरक पर्छ नि।
अहिले यसलाई टाङ्नुपर्छ, यो कति राम्रो देखिन्छ अहिले
अनि यसको चाहिँ हेर्नु न आँचल यति राम्रो, ओ my God. यो कति हजार रे दिदी यसको चाहिँ?
मिलाएर
है यो मिलाएर है, होइन मेरो अरूहरूले पनि सोधिरहनु भएको छ कि यो आँचल कस्तो राम्रो, ब्लाउज पिस नि हुँदो रहेछ। ओ my God, यो हो लाली गुराँस भएको, के भन्नु यसको कुरा गरेर कस्तो सुहायो जेडी, यो त साइनिङ आउने रहेछ नि त।
सुन्नु है, हामीले भनेको। तर यसले पनि नसुहाएको चाहिँ छैन है।
रोयल ब्लू त जसलाई पनि सुहाउँछ हौ, रोयल ब्लू भन्ने त।
कुन चाहिँ रोयल ब्लू भने
रोयल ब्लू भनेर तपाईँले लगाएको हो, त्यसलाई भन्छ रोयल ब्लू।
यो
ए त्यो
रोयल ब्लू भन्छ त्यसलाई। ओ my God, ल
यो चाहिँ हजुरको के यसो भनिस् नभनिस्, अहिले यसको डुप्लिकेट निकालेर जसले पनि यो लगाइदिएर होइन, यो राम्रोको हो कि
हामी कस्तो राम्रो छ यो लाली गुराँस प्रिन्ट भएको होइन। यो चाहिँ तपाईँको 10,000 जाने हो है। यो फेरि साडी पनि हेरी हेरी छ।
दाम तर्सेर सुनेर तर्सेर
अर्को छ, दाम त सुनेर नतर्सिनु होला। अनि यो छ मरुन कलरमा अर्को है, दिदी हो यहाँ है। अनि ब्यागहरू पनि बनाउनु भएको छ होइन।
सानो चिज होला अलिक ठुलो चिज हो,
यो कस्तो राम्रो रोयल ब्लू त झन् यस्तो राम्रो छ है।
मोबाइल चाहिँ अट्नु पर्यो, सबैको एउटै हो, मोबाइल चाहिँ अट्नु पर्यो के।
मोबाइल अट्छ त्यसमा, आइफोनसम्म अट्छ ठुलो। यो हेर्नु, यो रोयल ब्लू साडीको आँचल कस्तो राम्रो यस्तो छ है।
अब नि ग्रिन छ यहाँ, यसको बुट्टा कस्तो छ,
ग्रिन रहेछ।
त पुरै प्लेन देखिया त झिक्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ साडी असारेर पसारेर बसिरहेछौँ।
अनि यो अलिक छोटो हुन्छ कि क्या हो नानी है यसको
छैन छैन, छोटो छैन। म छोटोलाई छोटो भनिरहेको छु, यस्तो आयो भनेर।
अनि यो रानी रङ भयो होइन। अनि यो चाहिँ स्किन कलर कस्तो राम्रो छ यो पनि हेर्नु,
त्यसरी नै आउने हो हजुरहरूले गर्दै। त्यो मेरो स्काई ब्लूको चाहिँ के छ भन्दाखेरि अलिकति यो छोटो छ क्या, मतलब अलिक तल लाउँ।
यो यस्तो के हामी चाहिँ अब यसरी बुन्दै बेर्दै बुन्दै बेर्दै गइन्छ नि त, तल कति भयो नाप्दै गइन्छ, कहिले कहिले सट्ट बिर्सिन्छ क्या।
कस्तो राम्रो बुट्टा हेर्नु न यो है। यो छ। अब हाम्रो चाहिँ मुनाको लागि चाहिँ औँसीको लागि चाहिँ रातोमा भनेको छु, उहाँले अब भरे भोलिसम्म ल्याइदिनुहुन्छ।
कसलाई घाटा लागोस् भन्ने त मन पर्दैन नि होइन। हेर्नु न, मैले म आफैले दुईटा
उहाँको साथीभाइहरू मिलेर बुन्नुहुन्छ नि त, अनि त्यही भएर ल्याइदिनुहुन्छ मलाई रातो चाहिँ औँसीमा। यही चाहिँ हो मैले लगाएको साडी। ल यत्रो टिकटकमा मैले भाइरल गराएको साडी चाहिँ यही हो। ल मैले त जरी त नोटिसै नगरेँ, यसमा पनि जरी त रहेछ नि,
यस्तो नोट।
जति मैले त्यो दिन नदेखाइकन आँखा फुटेर नभए
मैले नदेखाएँ कि आहा।
अनि हामी आफ्नो आफ्नो धुनमा
अहिले यसो हेर्छु त अहिले त जरी जरी रहेछ बा, मैले त त्यति बेला त यादै नगरेँ साडी। ल यो लगाइहाल्यो,
आफ्नो आफ्नो धुनमा थियौँ।
अब आफ्नो धुनमा थियौँ।
कोही कोही चाहिँ पिस यसरी हुन्छ ब्लाउजको,
त्यो के हो त नानीहरू ब्लाउज?
यो साडीमा ब्लाउज पिस पनि हुँदो रहेछ है, मैले त अघि म यहाँहरूले सोद्धा हुँदैन भन्दै हुँदो रहेछ।
के को चाहिँ ब्लाउज त?
यो उ त्यो साडीको हुन्छ, मेबी हुनुपर्छ।
ऊ यो साडीको छुट्टै बनाएको साडीको ब्लाउज। यही साडीहरू यस्तो चाङ चाङ छ।
अब एकैचोटिमा सकिदिने भिडियो सबै।
यी धागो होइन, यो मैले छुट्टै बनाइदिएको यो मेरो आफन्तहरूलाई।
डाँफे पनि छ, विदेशीहरूलाई गिफ्ट दिनु परेमा।
विदेशीहरूलाई गिफ्ट दिनु उहाँहरूले डाँफे सुद्धा बनाउनु हुँदो रहेछ। ल हेर्नु, ढलोटको हो त यो डाँफे होइन नि।
यो र यो चाहिँ ढलोटको यो।
ए अनि त्यही त्यस्तो डाँफे पनि बनाउनु हुँदो रहेछ है। उहाँको फ्यामिली फोटो पुरै ढाकाको साडी मात्र लगाएको छ। ए ल ल ल फोटो नराख रे ल बोबो। ऊ यही यस्तरी छ। यो चाहिँ तपाईँ चोलो सिलाउने कि कोट सिलाउने कि पछ्यौरीहरू त्यता छ।
फोटो नराख्नु, फोटो नराख्नु।
ल अब कसलाई के चाहिन्छ अनि भन्नु होला।
राम्री पातली क्या पातलीहरू ट्याप्प ट्याप्प सुहाउने, यो मोटो ढ्यापोलाई के
ल है यो ल है, तपाईँहरू विदेशमा गिफ्ट गर्नु पऱ्यो भने पर्स पनि छ। यो चाहिँ 500 रुपियाँ रहेछ। अब म भिडियो बनाएको छु, सखामा हालिहालेको छु।
हालिरहेको छु।
यो एउटा सखाले अर्को सखालाई उ गर्नु पऱ्यो नि।
कुन हुन्छ म्याम?
हजुर राम्रो छ, मलाई त उयो रङ पनि राम्रो लाग्यो।
कुन हुन्छ हेर्नु त मलाई त। यो हुन्छ साथी? दादाले
म त हुन्छ भन्नु पऱ्यो फेरि होइन।
अनि उहाँको त उहाँकै हो। यो ठुलो छ, चाक्लो छ यो।
होइन,
लगेँ मैले है।
ल ल ल,
यो चाहिँ ठुलो रहेछ है।
यो चाक्लो छ, ठुलो छ।
यो अलिक सानो रहेछ।
सुन्दा दिदीलाई त मैले
ल यो ढाका बुनाई सुती धागो यस्तो रहेछ, धागो यस्तो हुँदो रहेछ।
यो गर्दाखेरि चाहिँ
दिदीको तान पनि हेरौँ न, तान पनि देखाउँ।
तान त सकिएको छ, भोलि पर्सि भएपछि बोलाउँछु।
ए तानमा अहिले धागो छैन?
छैन, तान लाउनु लिनु जानुपर्ने छ, लगाइसकेकै छैन।
ए धागो हुँदो रहेछ। ए धागो नि कति थरी हो यहाँ। ल है साथीहरू, अब हजुरलाई कस्तो लाग्यो आजको चाहिँ मेरो छोटो मिठो बिहानको त्यस्तो हाउगुजी घरमा तर्सिने भ्लग, अनि त्यसपछि यहाँ यत्रो साडीको भ्लग हेर्नुहोस्, यी ढाकाको ब्याग साडीहरू मैले अघि हजुरहरूलाई देखाएँ, यति राम्रो राम्रो साडीहरू हजुरले चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला।
कताको हो झोला?
फेरि पनि नम्बर भनिदिनु बिर्स्नु दिएँ हजुरको।
98 49 21 66 16
हो 98 49 21
हाँसेपछि
21 66 16।
66 16 है त। यो नम्बर चाहिँ उहाँको नम्बर हो, उहाँलाई नै कन्ट्याक्ट गर्नु होला। उहाँले यति राम्रो राम्रो हातले बुन्नुहुन्छ तानमा राखेर। हामी चाहिँ यही हेर्न आयौँ। ल हेर्नु ब्याग कति धेरै छ, गिफ्ट गर्नुलाई पनि हुन्छ, एकदम राम्रो।
मैले एउटा लिएँ।
हाम्रो जेठीले पनि लिनुभयो। ल साडीहरू यति राम्रो राम्रो साडीहरू यहाँ छ। अब फेरि अर्को भ्लगमा भेटौँला। हस् त, बाई बाई।
ल।